हेलो साथीहरू, welcome to GK for आयोग। आज म यस भिडियो मार्फत हजुरहरूलाई सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले हालसालै खुलाएको भ्याकेन्सीको बारेमा जानकारी दिन गइराखेको छु। So without delay, let's enter into the video. मिति 2082 साल भदौ 3 गते मङ्गलबार आर्थिक दैनिकमा आएको यस भ्याकेन्सी अनुसार सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत प्राप्त कोशी प्रदेश स्तरीय चाहिँ घ वर्गको वित्तीय संस्था हो साथीहरू। र यसको केन्द्रीय कार्यालय इटहरी 4 सुनसरीमा रहेको छ। यसले चाहिँ प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 3 गते भदौ 3 गते कर्मचारीको लागि भ्याकेन्सी खुलाएको छ साथीहरू। यसले चाहिँ कोशी प्रदेश अन्तर्गतका पहाडी जिल्लाहरू धनकुटा, खोटाङ, भोजपुर, तेह्रथुम, पाँचथर, ताप्लेजुङ र इलाममा चाहिँ लघुवित्त कार्यक्रम विस्तार र सञ्चालनका लागि ड्याहाइ बमोजिम कर्मचारीहरू आवश्यक भएकोले इच्छुक योग्य उम्मेदवारहरूले मिति 2082 5 महिना 17 गतेभित्र चाहिँ तफसिलको उल्लेखित ठेगानामा कार्यालय समयभित्र आइपुग्ने गरी कार्यालयमा वा इमेलबाट चाहिँ दरखास्त दिन सक्नुहुनेछ, यसरी भनेको छ साथीहरू। र अन्तिम मिति चाहिँ 2082 साल भदौको 17 गतेसम्म हजुरले यसको लागि दरखास्त दिन सक्नुहुन्छ। अब विज्ञापन कुन पदको लागि छ त भन्दाखेरि यो विज्ञापन शाखा कार्यालयको लागि हो र पद चाहिँ वरिष्ठ सहायक, सहायक शाखा प्रमुखको लागि हो। पद सङ्ख्या चाहिँ केही भनेर फ्यु भनेर राखेको छ। र यसको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रवीणता प्रमाणपत्र तह या +2 वा सोसरह भनेको छ। त्यो उत्तीर्ण गरेर चाहिँ +2 पास गरेर एक तह मुनिको पदमा अर्थात् वरिष्ठ सहायक भन्दा एक तह मुनिको पदमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने भनेको छ। र कसलाई प्रायोरिटी दिइनेछ त भन्दाखेरि विशेष प्राथमिकता स्नातक तह उत्तीर्ण गरी एक तह मुनिको पदमा 2 वर्ष कार्य अनुभव भएकोलाई चाहिँ प्रायोरिटी दिइनेछ भनेको छ। यसको उमेरको हद भन्दाखेरि दरखास्त दिने अन्तिम मितिमा उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला उम्मेद्वारको हकमा थप 5 वर्षसम्म अधिकतम उमेर हुनेछ भन्नाले महिलालाई चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भन्न खोजेको हो साथीहरू। र वाञ्छनीय न्यूनतम योग्यता चाहिँ आवेदक नेपाली नागरिक हुनु पर्यो, computer, office package, email, internet सम्बन्धी तालिम प्राप्त, कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनु पर्यो। र परीक्षाको किसिम चाहिँ आवश्यकता अनुसार लिखित वा तथा अन्तर्वार्ता परीक्षाबाट छनौट गरिनेछ। आवश्यकता अनुसार लिखित पनि हुन सक्छ साथीहरू, नभए अन्तर्वार्ता त रहने नै भयो। परीक्षाको मिति, समय र स्थान चाहिँ यस संस्थाको वेबसाइट, आधिकारिक फेसबुक पेज र सूचना पार्टीमा सूचना प्रकाशन गरी जानकारी गराइनेछ भन्नाले पछि आफै नै संस्थाले जानकारी गराउनेछ आफ्नो फेसबुक पेज वा वेबसाइट मार्फत। र परीक्षा दस्तुर चाहिँ आवेदन दर्ता तथा परीक्षा दस्तुर रु 500 लाग्नेछ। र अन्तर्वार्ता परीक्षामा सामेल हुने समयमा नगदै वा अनलाइन मार्फत बुझाउनु पर्नेछ भनेको छ। यो इन्टरभ्यूको समयमा चाहिँ यो परीक्षा दस्तुर लाग्नेछ साथीहरू। र विशेष ग्राह्यता चाहिँ सवारी साधन भएको, लाइसेन्स भएको, सवारी साधन अनुमति पत्र भएकोलाई ग्राह्यता दिइनेछ भन्नाले लाइसेन्स भएकोलाई चाहिँ टु व्हिलरको लाइसेन्स भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। दरखास्त फारम बुझाउने माध्यम र स्थान चाहिँ आवेदन फारम र पाठ्यक्रम यस वित्तीय संस्थाको वेबसाइट www.supportmicrofinance.com.np मा राखिएको छ। यो आवेदन फारमलाई हजुरले डाउनलोड गरेर चाहिँ आफै हस्तलिखित लेखेर यसको सँगसँगै नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनु पर्यो।
शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि, यदि लाइसेन्स छ भने त्यसको पनि प्रतिलिपि र बायोडाटा सहित, सिभी सहित यस संस्थाको इमेल अर्थात् यसको इमेल रहेको छ yesmicrofinance.vacancy@gmail.com मार्फत वा केन्द्रीय कार्यालयमै गएर इटहरी 4 सुनसरीमा अन्तिम दिन कार्यालय समयभित्र आइपुग्ने गरी बुझाउनु पर्नेछ भनेको छ। यही रह्यो साथीहरू। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने हजुरले लाइक सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि केही क्वेरी छ, केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा आएर आफ्नो कमेन्ट ड्रप गर्न सक्नुहुन्छ। Okay, thank you.